अटो सोले झल्काएको अर्थतन्त्र र सरकारी सत्प्रयास भन्ने शीर्षकको समाचार। बाह्य अर्थतन्त्रका सूचक सुदृढ देखिए पनि आन्तरिक आर्थिक गतिविधि शिथिल प्राय छ। निजी क्षेत्रबाट अर्थतन्त्र सुधारका लागि विशेष पहल हुनुपर्ने माग भइरहेका बेला नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको आयोजनामा भदौ 11 देखि 16 गतेसम्म गाडीको मेला नाडा अटो सो 2024 सम्पन्न भएको छ। कठिन बेलामा भएको गाडी व्यवसायको कुम्भ मेला मानिएको गाडी बुकिङको उत्साहले अर्थतन्त्र सुदृढ हुने बाटोमा रहेको सङ्केत गर्दछ। गत वर्ष सम्पन्न नाडा अटो सो 2023मा 74,000 अवलोकनकर्ता रहेकोमा यसपटक 82,500 भन्दा बढीले प्रदर्शनी हेरेका थिए। यस्तै गत वर्ष अटो सोका अवसरमा 2,000 गाडी बुकिङ भएकोमा यसपटक 15 अर्ब रुपियाँको लागतको हाराहारीमा 4,000 नयाँ सवारी साधन खरिद गर्न इच्छा जाहेर गरेको व्यवसायीले उपलब्ध गराएको बुकिङ विवरणले देखाउँछ। अटो सोमा न्यूनतम 17 लाखदेखि अधिकतम 1.5 करोडसम्मका लग्जरियस सवारी साधन राखिएको र यस्ता सस्तादेखि महँगा गाडी बुकिङ भएको जनाइएको छ। प्रदर्शनका क्रममा ल्याइएको 1 करोड 68 लाख मूल्यका दुईवटा एमजी स्काई साइबस्टर तत्कालै बिक्री भएको थियो। खास गरी असार 17मा नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउने सूचना बाहिरिएको र 31 गते प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु प्रसाद पौडेल आएसँगै अर्थतन्त्रको एना मानिने शेयर बजारमा पनि रौनक छाएको छ। स्थिर राजनीतिले गिजोलिएको अर्थतन्त्र सुदृढ बनाउन अपेक्षाकृत काम नभइरहेकै बेला अटो मेलामा मिलेको व्यापार सङ्केतले सकारात्मक तरङ्ग ल्याएको छ। शेयर बजारमा देखिएको सकारात्मक वृद्धि र राजधानीको भृकुटी मण्डपमा सञ्चालित 6 दिने अटो मेलाको दृश्यले अर्थतन्त्र सकारात्मक बाटोमा लागेको अनुमान सबैले गर्न थालेका छन्। शेयर बजार र अटो मेलामा प्रतिबिम्बित चहल पहलले मुलुकको अर्थतन्त्रले लय समाउन खोजेको अनुमान गर्न सकिएको छ। आन्तरिक अर्थतन्त्र सुस्त रहेका बेला भएको अटो प्रदर्शनीबाट व्यवसायी खुसी र सन्तुष्ट भएको प्रतिक्रिया दिनु आफैमा सकारात्मक रहेको छ। अटो मेलाको रौनकले अर्थतन्त्र सुध्रिन थालेको मात्रै सङ्केत गर्दैन, आउँदै गरेका दसैँ तिहार जस्ता चाडपर्वमा व्यापार विस्तार हुने छनक मिलेको छ। गत वर्षभन्दा दोब्बरले नयाँ सवारी साधन किन्ने प्रतिबद्धता जाहेर हुनुले मानिसहरूको आय स्रोत बढेको महसुस गराउँछ। समग्रमा नागरिकको क्रय शक्ति बढ्दा आर्थिक गतिविधि थप चलायमान मात्रै हुँदैन, व्यापार व्यवसाय विस्तार भई सरकारको आम्दानी राजस्वमा पनि वृद्धि हुन्छ। शेयर बजार पूर्णतः पारदर्शी क्षेत्र हो भने अटोमोबाइल पनि पारदर्शी क्षेत्रभित्रै पर्छ। शेयर बजारले लगानीकर्तामा आत्मविश्वास जगाएर सहज ढङ्गले पुँजी उपलब्ध गराउँछ भने अटोमोबाइल क्षेत्रले विगतमा मात्रै होइन वर्तमानमा पनि राजस्वको ठूलो योगदान दिँदै आएको छ। नाडा अटो मेलाले नेपाली बजारमा विद्युतीय गाडी इभीलाई ग्राहकको रोजाइमा पारेको देखिएको छ। आयातित अर्थतन्त्रमा निर्भर मुलुकमा बिजुलीबाट चल्ने गाडीको बजार फस्टाउँदा पेट्रोल डिजेलमा जाने अर्बौं रुपियाँ बचत हुने पनि मुलुकमै उत्पादित बिजुलीले बजार पाउनेछ। यसले थोरै भए पनि आयात कटौती हुने र आन्तरिक उत्पादनले प्रश्रय पाउनेछ। निश्चय पनि मुलुकमा पछिल्लो समय पर्यटक आगमन पनि बढिरहेको छ। यस्तै वैदेशिक रोजगारीमा जाने नेपालीले पठाउने विप्रेषण आप्रवाह रेमिट्यान्स पनि बढ्दो छ। सानो आकारको निर्यात भए पनि खासै सुधार हुन भने सकेको छैन। यद्यपि आयात पनि खुम्चिँदा यसले समग्र अर्थतन्त्रका अवयवहरूलाई कमजोर बनाउन मद्दत गरेको हो कि भन्ने आभास दिन्छ। तर आन्तरिक उत्पादनले बजार विस्तार गरी आयातित वस्तुको खपत घट्दै जाँदा आर्थिक वृद्धिमा भने सकारात्मक प्रभावले अर्थतन्त्रको मजबुतीमा सहयोग गर्दछ। अटोमोबाइल क्षेत्रमा 1 खर्ब रुपियाँभन्दा बढी लगानी भएको अनुमान गरिएको छ। शेयर बजार तथा नाडा अटो सोले अर्थतन्त्र चलायमान बनाउन भूमिका खेलिरहेकै बेला घट्दो ब्याङ्क ब्याजदर र अधिक तरलताले थप सहयोग गरिरहेको छ। यसरी अर्थतन्त्र बिस्तारै लयमा फर्किन लागिरहेका बेला निजी क्षेत्रलाई थप प्रोत्साहित गरेमा आर्थिक गतिविधि बढाउन मद्दत मिल्ने नै छ, जसका लागि सरकारी सत्प्रयास आवश्यक छ भनेर यो पुरै पढेर सके। क्यापिटल नेपालको एउटा सम्पादकीय थियो, नाडा अटो सोले झल्काएको अर्थतन्त्र र सरकारी सत्प्रयास भन्ने शीर्षकको। अब सधैँ जस्तै लागौँ अनलाइन खबरका विभिन्न सामग्रीहरूतर्फ। अब अनलाइन खबरको पहिलो खबर छ गण्डकी प्रदेशको रमिताको मनाङेको राजीनामाले मुख्यमन्त्रीलाई हाई सन्चो भनेर भनिएको छ। शीर्षकमा नेकपा एमालेको विरोधका बावजुद गण्डकीका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले मन्त्री कायम राखेका राजीव गुरुङ, दीपक मनाङे आफैले राजीनामा दिएर सरकारबाट बाहिरिएका छन्। मन्त्री पदबाटै अराजक गतिविधि गरिरहँदा समेत मुख्यमन्त्री पाण्डेले आफूलाई बहुमत चाहिएका बेला सहयोग गरेको भन्दै मनाङेलाई हटाएका थिएनन्। तर उनले सम्हालेको भौतिक पूर्वाधार सहित 4 मन्त्रालय दिएर सोमबार एमालेलाई सरकारमा सहभागी गराउँदा काङ्ग्रेसबाट मुख्यमन्त्री बनेका पाण्डेले मनाङेलाई भने वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिए। मनाङेले भौतिक पूर्वाधार छाड्नु परेको अवस्थामा युवा तथा खेलकुद मन्त्रालय वा पर्यटन मन्त्रालय माग गरेका थिए। तर भागभण्डामा पर्यटन मन्त्रालय पनि एमाले लिने भएपछि मुख्यमन्त्रीले बाँकी रहेको वन तथा वातावरण मन्त्रालय दिएपछि भने उनले नै स्वकीय सचिव सन्तोष अधिकारी मार्फत राजीनामा पठाए। ल, त्यता पनि हाई सन्चो। सहकारी छानबिन संसदीय समितिको म्याद 15 दिन थप्ने तयारी भन्ने अर्को पनि खबर छ। सहकारीको रकम अपचलनबारे छानबिन गर्न गठित संसदीय समितिको म्याद 15 दिन थप हुने भएको छ। मंगलबार बस्ने प्रतिनिधि सभाको सम्भावित कार्यसूचीमा सहकारी छानबिन समितिको म्याद थप सम्बन्धी प्रस्ताव पारित गर्ने तयारी रहेको संसद सचिवालय स्रोतले जनाएको छ भनेर भनिएको छ। के बजारमा एक चरणको करेक्सन सकिएको हो भन्ने प्रश्न चिन्ह सहितको शेयर बजारको खबर छ। साउनको अन्तिम कारोबारको दिन 3000 अङ्क पुगेको शेयर बजार दुई साता अघिल्लो दिनसम्म उच्च अङ्कले घट्दै 2695 सम्म झर्यो। अर्थात् उच्च बिन्दुबाट बजार करिब 10.1% झरेको थियो। 10.1% गिरावटले लगानीकर्तामा डर समेत उत्पन्न भएको थियो। कतिपयले भने करेक्सनका रूपमा बुझ्दै खरिद गरिरहेका थिए। तर सोमबार एकै दिन बजार 4.72% अर्थात् 127 अङ्कले बढ्यो। सोमबार एक दिनको वृद्धिले विगत 3 दिनको गिरावटलाई पछाडि पार्यो। बजार उच्च दरमा बढ्दा कारोबार रकममा समेत सुधार देखिएको छ। अघिल्लो दिन 10 अर्ब 51 करोडको कारोबार भएकोमा आज 13 अर्ब 10 करोडको कारोबार भएको छ। बजार 3000 अङ्कमा पुग्दा दैनिक कारोबार रकम 29 अर्ब 95 करोडसम्म पुगेको थियो। आजको वृद्धिले लगानीकर्ता तथा कारोबारीमा हौसला बढेको छ। अघिल्लो दिनसम्म खरिद गर्न डराएका कारोबारी यस दिन आक्रामक बनेका छन्, जसले बजारको वृद्धि दर उच्च रहन गयो। सोमबारको वृद्धिलाई लिएर कतिपयले एक चरणको करेक्सन सकिएको रूपमा लिएका छन् भने कतिपयले यसलाई सानो बाउन्स ब्याकका रूपमा पनि बुझेका छन्। यदि बजारले एक चरणको करेक्सन सकिएको हो भने आगामी दिनमा वृद्धिको क्रममा निरन्तरता हुनेछ, तर सानो बाउन्स ब्याक मात्रै हो भने थप घट्न पनि सक्नेछ। तर बजारको आजको वृद्धिलाई अधिकांश लगानीकर्ताले भने करेक्सन सकिएको रूपमा बुझेका छन्। बजारमा एउटा चरणको करेक्सन सकिएको हो, नेपाल इन्भेस्टर फोरमका अध्यक्ष तुलसीराम ढकालले भन्छन्। बजारमा यति ठूलो करेक्सन आउनुको पछाडि एक मात्रै कारण थियो, त्यो हो नेप्से 2000बाट बिना करेक्सन बजार बढेर 3000 पुग्नु। करिब दुई सातामै बजार 1000 बिन्दुले बढेपछि 300-400 सम्मको करेक्सन स्वाभाविक रहेको पनि उनले बताउँथे। बजारको सुन्दर पक्ष नै कहिले बढ्नु कहिले घट्नु हो। बजार लगातार बढिरहँदैन र लगातार घटिँदैन पनि। त्यसकारण नयाँ कारोबारी वा लगानीकर्ता बजार घट्दा आत्तिने र बढ्दा मात्तिने हुनु हुँदैन। प्राविधिक रूपमा बजारलाई विश्लेषण गर्दै आएका सुभाष चन्द्र ढुङ्गाना आजको क्यान्डलस्टिकले करेक्सन सकिएको जस्तो संकेत दिएको र यसलाई नै सुनिश्चित मानेर बुझ्न नमिल्ने बताउँछन्। करेक्सन सकिएको संकेत दिएको तर कन्फर्मेसनका लागि कम्तीमा भोलिको बजार हेर्नुपर्छ उनले भन्छन्। भोलि बजार 2800 भन्दा माथि नै अडिन सक्यो भने वा गिरावट आजको वृद्धिको 50% भन्दा ठुलो देखिएन भने बजारमा करेक्सन सकिएको रूपमा बुझ्न सकिन्छ भनेर जिन्दगीभरि कहिल्यै नआउने भोलिलाई देखाउँदै धर्का तगल्दै गरेको स्थितिको केही विश्लेषण थियो भन्दै अब लागौँ अर्को खबरतर्फ। 127 अङ्क बढ्यो शेयर बजार भनेर हिजोको शेयर बजारकै विषयमा लेखिएको छ। केही दिनदेखि उच्च गिरावट देखिएको शेयर बजार सोमबार भने 127 अङ्कभन्दा बढीले बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 2823 अङ्कको आसपासमा कायम भएको छ। अघिल्लो दिन 10 अर्ब 51 करोड कारोबार भएकोमा आज 13 अर्ब 10 करोडको कारोबार भएको छ भनेर भनिएको छ। त्यस दिन घट्ने बढ्ने कम्पनीहरूको लिस्ट पनि यस समाचारमा लेखिएको छ। अर्थले शर्तसहित डिडिसीलाई 60 करोड रुपियाँ ऋण दिने भन्ने अर्को पनि समाचार छ। अर्थ मन्त्रालयले शर्तसहित दुग्ध विकास संस्थान डिडिसीलाई 60 करोड रुपियाँ ऋण दिने भएको छ। अर्थबाट सो रकम बराबरको ऋण लिने गरी मन्त्री परिषदमा प्रस्ताव पेश गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई अर्थले सहमति दिएको हो। डिडिसीले यो रकम तत्कालका लागि किसानहरूलाई दुधको बाँकी रकम भुक्तानीमा प्रयोग गर्नुपर्नेछ। चालु आर्थिक वर्षका लागि डिडिसीको नाममा ऋण लगानी अन्तर्गत 1 करोड रुपियाँ बजेट व्यवस्था भएकोमा कृषि मन्त्रालयमा विनियोजित रकमबाट थप 59 करोड रुपियाँ रकमान्तर गरी कुल 60 करोड रुपियाँ लगानी गर्ने गरी मन्त्री परिषदमा प्रस्ताव पेश गर्ने सहमति दिएको हो। यस सम्बन्धी प्रस्ताव मन्त्री परिषदबाट स्वीकृति भएपछि सरकारले संस्थानमा ऋणको रूपमा लगानी गर्नेछ भनेर यस समाचारमा भनिएको छ। अब वायु सेवा निगमकै खबर छ। विशेष अदालतमा कंसाकारको बयान, स्टिकर र मापदण्ड फेरे जहाजको क्षमता बढ्छ भनेर भनेका रहेछन्। नेपाल वायु सेवा निगमको वाइड बडी जहाज खरिदमा भ्रष्टाचार गरेको आरोप लागेका तत्कालीन महाप्रबन्धक सुगत रत्न कंसाकारले केही स्टिकर र म्यानुअल परिवर्तन गरे जहाजको क्षमता बढाउन सकिने अभिव्यक्ति दिएका छन्। वाइड बडी खरिदमा भ्रष्टाचार आरोपबारे विशेष अदालतमा बयान दिँदै कंसाकारले तोकिएको भन्दा कम क्षमताको जहाज नल्याएको र सहजै जहाजको क्षमता बढाउन सकिने अभिव्यक्ति दिएका हुन्। जहाज धावन मार्गबाट उडान भर्दा बोक्न सक्ने अधिकतम तौललाई प्राविधिक भाषामा म्याक्सिमम टेक अफ वेट MTOW भनिन्छ। उडानका बेला इन्धन पनि खपत हुने भएकोले गन्तव्यमा पुग्दा जहाजको तौल केही घटिसकेको हुन्छ। सबैभन्दा बढी तौल भएको हुने हुनाले उड्दाको अधिकतम भारवहन क्षमता MTOW लाई जहाजको क्षमता पनि मानिन्छ। वायुसेवा निगमले 242 टन बोकेर उड्ने क्षमताको वाइड बडी जहाज ल्याउने सम्झौता गरे पनि 230 टन क्षमताको जहाज ल्याएको थियो भनेर यो समाचारमा थप भनिएको छ भन्दै आजका लागि अनलाइन खबरका सामग्री यति नै।
समाचार 20 सालका हेरौँ। 20 सालको समाचारमा नेप्सेको चार्टमा बन्यो बुलिस इन्गल्फिङ प्याटर्न, अबको टार्गेट कति भनेर अस्तिदेखि न्युरीमन्डी नलागेका धर्का अब माथि माथि लाग्न थालेका देखाइएको छ, जसमा क्यान्डलस्टिक चार्ट प्याटर्न र बुलिस इन्गल्फ भनेको के हो भनेर जसमा देखाइएको छ। केही समयदेखि ओह्रालो लागेको शेयर बजार आज भने 127 अङ्कको बढोत्तरी आएको छ। यसअघि नेप्सेको चार्टमा डबल क्यान्डलस्टिक प्याटर्न अन्तर्गत दुईवटा क्यान्डललाई मिलाएर हेर्दा बुलिस इन्गल्फ देखिएको छ। बुलिस इन्गल्फ भनेको हो मैनबत्ती चार्ट निर्माण गर्दा यदि अघिल्लो दिनको रातो क्यान्डललाई पछिल्लो दिनको हरियो क्यान्डलले खर्रप्पै ढाकी त्यसको अर्थ अघिल्लो दिनको मैनबत्तीको लम्बाइभन्दा लामो अर्को मैनबत्ती बनेमा बुलिस इन्गल्फ भनेर भनिन्छ। हेर्नुहोस् तल हरियो एरो। यसले बजारको ट्रेन्ड परिवर्तन गर्न लागेको सङ्केत गर्छ। यदि त्यस विपरीत यदि बजार अघिल्लो दिनको हरियो क्यान्डललाई पछिल्लो दिनको रातो क्यान्डलले पुरै ढाक्छ भने त्यसलाई बेरिस इन्गल्फिङ भनिन्छ। हाल नेप्सेमा बनेको बुलिस इन्गल्फिङको भ्यालिड मात्रा भने 70% रहेको पाइन्छ। यदि आज बनेको बुलिस इन्गल्फिङ प्याटर्नमा बजारमा करेक्सन आउँछ भने यसलाई इन्ट्री पोइन्ट अर्थात् बजार प्रवेश गर्ने बिन्दु मान्न सकिन्छ। बोलिङ्गर ब्यान्ड मार्फत आजको बजारलाई डेली बेसमा हेर्दा बजार करिब मध्य ब्यान्ड नजिक पुगेको देखिएको छ। यदि आगामी कारोबार बजारले बोलिङ्गर ब्यान्डको मध्य ब्यान्ड अर्थात् 2840 बिन्दुभन्दा माथि दिनभर टिकेर कारोबार हुन्छ भने बजारले केही माथिको यात्रा तय गर्न सक्छ, अन्यथा बजार साइडवेज पनि चल्न सक्छ भनेर आफै जान्ने भएर पुरै टिका लाएर हरियो लाउने कि पहेँलो लाउने सबै टिका लागा रहेछ नि धर्केले भन्ने कुरा सँगै लागौँ 20 सालको अर्को खबर। साहस ऊर्जाको भाउ न्युट्रल सेन्टिमेन्टमा कस्तो रहला आगामी यात्रा भनेर साहस ऊर्जाको विषयमा लेखिएको रहेछ। साहस ऊर्जाको क्यान्डलस्टिक चार्ट प्याटर्न, सपोर्ट रेजिस्टेन्सहरू लगायतको आधारभूत पक्ष, प्राविधिक पक्ष र बोलिङ्गर ब्यान्ड, म्याग्दी आरएसआई, बागलुङ पर्वत मुस्ताङका कुरा छन्, पिभोट पोइन्टका कुराहरू छन्। निष्कर्षतिर लागौँ। साहस ऊर्जा आधारभूत रूपमा बलियो नै रहेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा यस आर्थिक वर्षमा कम्पनीको प्रतिशत आम्दानी 208% र बुक भ्यालु 188%ले बढेको छ। कम्पनीको खुद मुनाफा र जगेडामा पनि बढोत्तरी आएको छ। यस हिसाबले आधारभूत रूपमा कम्पनी बलियो र राम्रो देखिन्छ। प्राविधिक रूपमा यस कम्पनीको सेयर भाउ आज बुलिस इन्गल्फिङ बनेको छ भने लगानीकर्ताहरूको सेन्टिमेन्ट पनि न्युट्रल सेन्टिमेन्टमा चलेको छ भनेर 20 सालका पत्रकारहरूले सायद किने जस्तो छ साहस ऊर्जा, त्यही भएर समाचार बनाए। आजका शीर्ष 10 ब्रोकर मध्ये 6वटाबाट बिक्री उच्च, 4वटाबाट खरिद उच्च भनेर भनिएको छ। अब यसको डेटा चाहिँ टक्क छैन। पहिलो स्थानमा रहेको नासा सेक्युरिटिजको आज 93 करोड 97 लाखको खरिद हुँदा 70 करोडको मात्रै बिक्री भएको छ। 93को खरिदमा 70 बिक्री रहेछ। यसपछि दोस्रो स्थानमा रहेको इम्पेरियल सेक्युरिटिजको 66 करोड खरिदमा 66 करोडको बिक्री छ। तेस्रो स्थानमा छ सनी सेक्युरिटिज जसको 54 करोड खरिदमा 42 करोडको बिक्री छ। चौथो स्थानमा रहेको भिजन सेक्युरिटिजको 48 करोड खरिदमा 45 करोडको बिक्री छ। भिजनबाट सेलिङ सकिएछ। पाँचौँ स्थानमा रहेको अनलाइन सेक्युरिटिजको 37 करोडको खरिदमा 50 करोडको बिक्री छ। अलिकति अनलाइनले थोरै बढी बेचेको रहेछ। छैटौँ स्थानमा रहेको आर्यतारा सेक्युरिटिज 42को खरिदमा 45को बढी बिक्री छ। सातौँ स्थानमा रहेको सुमेरु सेक्युरिटिजको 36 करोडको खरिदमा 41 करोडको बिक्री छ। दुईटाबाट अलिकति बिक्री बढी देखियो आर्यतारा र सुमेरुबाट। आठौँ स्थानमा रहेको एबिसी सेक्युरिटिज प्रो ट्रेडरहरूले 32 करोडको खरिदमा 42 करोडको बढी बिक्री गरेछन्। नौौँ स्थानमा रहेको दिप्सिका धितोपत्रबाट 37 करोडको खरिदमा 35 करोडको बिक्री भएको छ भने दशौँ स्थानमा रहेको कोहिनूर सेक्युरिटिजको 28 करोड खरिदमा 31 करोडको बिक्री भएको छ भनेर हिजोको ब्रोकरको टोटल समरी मैले पढेर सकेँ। महासङ्घले भेट्यो मुख्य सचिव, आर्थिक विकासका लागि नीतिगत सुधार र स्थायित्व आवश्यक भन्ने विषयमा उद्योग वाणिज्य महासङ्घका प्रतिनिधि मण्डलले मुख्य सचिवलाई भेटेको फोटो सहितको यो समाचार 20 सालले लेखेको छ भन्दै आजका लागि 20 सालको समाचार पनि यति नै। अब नेपाली पैसाका समाचारहरूतिर लागौँ। नेपाली पैसाको समाचारहरू के छन् हेर्नुहोस्। ल, सिन्धुपाल्चोकको शिखरपुर केन्द्रबिन्दु भएर भूकम्प भन्ने शीर्षकको आजको तात्तातो खबर छ। सिन्धुपाल्चोक जिल्लाको शिखरपुर आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार आज बिहान 6:11 जाँदा सिन्धुपाल्चोकको शिखरापुर आसपास केन्द्रबिन्दु भएर 4.2 रेक्टर स्केलको भूकम्प गएको हो। यसअघि यही भदौ 25 गते मनाङको थोचे आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको थियो भनेर ल 4.2 को भूकम्प गएर छ भर्खरै तत्तातै। तनहुँ जलविद्युत आयोजना विद्युत गृहको कंक्रिटको काम सकियो भनेर भनिएको छ। तनहुँमा निर्माणाधीन 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजना अन्तर्गत विद्युत गृहको कंक्रिटको काम सकिएको छ। रिसिङ गाउँपालिका 1 झापुटारमा निर्माणाधीन आयोजनाको प्याकेज 2 अन्तर्गत विद्युत गृहभित्र कंक्रिटको काम सकिएको हो। प्याकेज 2 ठेक्काको पाएको सिनो हाइड्रो कर्पोरेसनले विद्युत गृहभित्र ढलान गरेर कंक्रिटको काम सकाएको आयोजना प्रमुख श्यामजी भण्डारीले जानकारी दिएका छन्। उनले भन्छन्, विद्युत गृहभित्र संरचना बनाउने काम चलिरहेको छ। सोही बमोजिम पहिलो चरणको कंक्रिट गर्ने काम पुरा भएको हो भनेर तनहुँ जलविद्युत आयोजनाको कुरा थियो नेपाली पैसामा। कर्जा लगानी क्षमता बढाउन अग्राधिकार सेयर जारी गर्दै ब्याङ्कहरू एनआइसिएसएलले किन लियो फिर्ता भन्ने शीर्षकको अर्को पनि खबर छ। ब्याङ्क तथा वित्तीय संस्थामा पर्याप्त तरलता भए पनि केही ब्याङ्कहरूले प्राथमिक पुँजी कोष तोकिएको भन्दा कम हुँदा थप कर्जा प्रवाह गर्न सकेका छैनन्। पुँजी कोषमा दबाब रहेका ब्याङ्कहरूलाई अभिमोच्य असञ्चित अग्राधिकार सेयर जारी गर्न सक्ने व्यवस्था राष्ट्र ब्याङ्कले गरिदिएको छ। प्राथमिक पुँजी कोष कम भएर दबाबमा रहेका केही ब्याङ्क तथा वित्तीय संस्थाहरूले धमाधम अभिमोच्य असञ्चित अग्राधिकार share perpetual non cumulative preference share जारी गर्ने प्रक्रिया अगाडि बढाएका छन्। Nabil bank, NMB bank, NIC Asia bank, Kamana Sewa Vikas ब्याङ्कहरूले सेयर निष्कासनका लागि प्रक्रिया अगाडि बढाएका छन्। नबिल ब्याङ्कको भदौ 17 गते सोमबार सम्पन्न विशेष साधारण सभाले अभिमोच्य असञ्चित अग्राधिकार सेयर जारी गर्ने प्रस्ताव पारित नै गरेको छ। ब्याङ्कले नबिल 8% अभिमोच्य असञ्चित अग्राधिकार सेयर जारी गर्न लागेको हो। ब्याङ्कले 100 रुपियाँका दरले 5 करोड इकाइ अर्थात् 5 अर्ब बराबरको 8% लाभांश दर कायम गरी अग्राधिकार सेयर जारी गर्नेछ। जुन मुनाफा भएको वर्ष मात्र मुनाफा वितरण हुने र सेयरको रकम फिर्ता नहुने प्रकृतिको अग्राधिकार सेयर हो, जसलाई व्यक्तिगत तवरबाट मात्र बिक्री गरिने ब्याङ्कले जनाएको छ। साधारण सभाबाट पारित भएसँगै अब ब्याङ्कले राष्ट्र ब्याङ्कमा सेयर निष्कासनको लागि आवेदन दिनुपर्ने हुन्छ। राष्ट्र ब्याङ्कको स्वीकृति पाएपछि सेयर जारी गरिनेछ। यस्तै एनएमबी ब्याङ्कले 3 अर्ब रुपियाँ बराबरको अग्राधिकार सेयर जारी गर्ने भएको छ। भदौ 14 गते बसेको सञ्चालन समितिको बैठकले राष्ट्र ब्याङ्कको स्वीकृति लिएर 100 रुपियाँको दरले 3 करोड इकाइ अभिमोच्य अग्राधिकार सेयर जारी गर्ने निर्णय गरेको हो, जसको लागि 8.25% लाभांश पूर्व निश्चित गरिएको ब्याङ्कले जनाएको छ। एनआइसिएसिया ब्याङ्कले राष्ट्र ब्याङ्कसँग 100 रुपियाँ दरका 5 करोड इकाइ अर्थात् 5 अर्ब रुपियाँ बराबरको प्रिफरेन्सियल अग्राधिकार सेयर जारी गर्ने जनाएको थियो। ब्याङ्कले 8.5% प्रतिफल दिने प्रस्ताव पनि गरेको थियो, तर अहिले ब्याङ्कले राष्ट्र ब्याङ्कमा बुझाएको प्रस्ताव फिर्ता गरेको छ। एनआइसी एसियालाई साधारण सभाबाट प्रस्ताव पारित गराएर मात्र अग्राधिकार सेयर जारी गर्ने प्रस्ताव ल्याउन निर्देशन दिइसकेकोले ब्याङ्कले प्रस्ताव फिर्ता लगेको राष्ट्र ब्याङ्कको ब्याङ्क तथा वित्तीय संस्था नियमन विभागका एक अधिकारीले नेपाली पैसालाई जानकारी दिएका छन्। अब एनआइसी एसियाले पनि विशेष साधारण सभा गराएर अग्राधिकार सेयर निष्कासनको प्रस्ताव पारित गरी पुनः राष्ट्र ब्याङ्कमा निवेदन दिनुपर्नेछ भनेर भनियो। ल, अरू अरू पनि छ। एभरेस्ट ब्याङ्क, कृषि विकास ब्याङ्कका पनि कुराहरू छन्। लामो छ, कति लामो पढ्नु, समय हामीसँग एकदम टाइट टाइट छ। मुगलिन पोखरा सडकको पश्चिम खण्ड निर्माण गर्न थप 101 दिनको म्याद थपियो भन्ने कुरा आयो। मुगलिन पोखरा सडकको पश्चिम खण्ड 101 दिनको म्याद थप। कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउन प्रधानमन्त्रीलाई मेयर बालेनको आग्रह। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउन आग्रह गरेका छन्। सोमबार मेयर शाहले सामूहिक सञ्जाल फेसबुकमा लेख्छन्, प्रधानमन्त्री खड्का प्रसाद ओलीज्यू, तपाईँ आफ्नो कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउनुहोला। पछि यस्तै ज्ञानविहीन भएर देश चलाउने ठाउँमा पुग्दा तपाईँहरू जस्तै अरूको पनि इसारामा चल्नुपर्ने हुनुपर्ला। यस्तै उनले लुम्बिनी प्रदेशकी एमाले सांसद रेखा कुमारी शर्माले आफूले गरेको कसुरमा जेल जान सक्ने सम्भावना देखेर आफू छलिन र जोगिन आफै सर्वोच्च र उच्च अदालतमा मुद्दा हाल्दै हिँडेको बताएका छन्। साथै बालेनले शर्माले उक्त मुद्दा हार्ने समेत दावी गरेका छन्। महानगरले उनी विरुद्ध हालेको मुद्दा त प्रहरीले अनुसन्धान अगाडि बढाएकै छैन, अदालतमा प्रवेश गरेकै छैन र हामीले उठाएको कुरा नै यही नै हो। उनले गरेको कसुर बमोजिमको कारवाही अघि बढाउनुपर्छ बालेनले लेखेका छन् भनेर भनियो। दुई ठाउँमा कसुर बमोजिम लेखेछ। पत्रकार सम्पादकहरू कहाँ चुके। फराकिलो अङ्कले बढेपछि नेप्से पुनः 2800 को बिन्दुमा करेक्सन, बजारको करेक्सन चक्र पुरा भएको हो त भनेर भनिएको छ यो समाचारमा। यो कुरा हामी अघिदेखि पढेकै छौँ, यहाँ पनि लगभग लगभग त्यस्तै हो। अब हामीसँग अर्को समाचार छ, एचआइडिसिएलको लिलामी सेयर बाँडफाँड कट अफ प्राइस कति भनिएको छ। जलविद्युत लगानी तथा विकास कम्पनी एचआइडिसिएलले लिलामीमा बिक्री गरेको सेयरको सेयर बाँडफाँड भएको छ। कम्पनीले भदौ 29 गतेसम्म, भदौ 29 गतेदेखि भदौ 6 गतेसम्म, के भने अब साउन 29 गतेदेखि होला, यो भदौ 29 लेखेको छ, अब के भदौ 29 आएकै छैन। 1,68,59,050 किता संस्थापक समूहको सेयर बिक्री खुला गरेको थियो। उक्त लिलामीको बोलपत्र भदौ 12 गते खोलिएको थियो, जसमा न्यूनतम 135 रुपियाँको दरले कट अफ प्राइस बोलपत्र पेश गरेकाहरूको लागि माग बमोजिम बाँडफाँड गरिएको छ। यता आवेदकले लिलामी बाँडफाँडमा नपरेको सेयर बापतको पैसा आज 17 गतेदेखि फिर्ता सुरु गर्ने बिक्री प्रबन्धक ग्लोबल आइएम क्यापिटलले जनाएको छ।
आवेदकले आवेदन फारममा उल्लेख गरेको ब्याङ्क खातामै रकम फिर्ता पाउनेछन्। ल, 135 रुपियाँ कट अफ प्राइस आएछ HIDCL P को भन्ने कुरा यो समाचारसँगै नेपाली पैसा आजलाई यति नै। अब हामी जान्छौँ सेतो पार्टीको खबर। कम भयो ब्याङ्कहरूमा देखिएको पुँजी कोषको दबाब भनेर सेतो विजयराज खनालले लेख्नुहुन्छ। ब्याङ्कहरूको पुँजी कोषमा रहेको दबाब केही कम हुँदै गएको छ। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको गत आर्थिक वर्ष 80-81 को तथ्याङ्कले यस्तो देखाएको हो। गत आर्थिक वर्षको तेस्रो त्रैमासमा करिब आधा दर्जन ब्याङ्कहरूमा यस्तो दबाब देखिएकोमा अहिले दुईवटा ब्याङ्क मात्र यस्तो दबाबमा रहेका छन्। कुमारी ब्याङ्क, एनआइसी एसिया ब्याङ्कलाई पुँजी कोषमा केही बढी दबाब देखिन्छ। यी ब्याङ्कको जोखिम सम्पत्तिको तुलनामा प्राथमिक पुँजी अनुपात क्रमशः 8.56% र 8.44% रहेको छ। राष्ट्र ब्याङ्कको नियम बमोजिम ब्याङ्कहरूको जोखिम सम्पत्तिको तुलनामा प्राथमिक पुँजी अनुपात कम्तीमा 8.5% हुनुपर्छ। यस्तो अनुपात एक आर्थिक वर्षको कुनै पनि त्रैमासमा तोकिएको भन्दा कम हुन गएमा ब्याङ्कहरूले लाभांश वितरणमा समेत रोक लगाएको छ। ब्याङ्कहरूको लाभांश वितरणमा समेत रोक लगाएको छ। यसै आधारमा कुमारी ब्याङ्क, एनआइसी एसिया ब्याङ्क, प्रभु ब्याङ्कले यो वर्ष लाभांश बाँड्न पाउने छैनन्। कुमारी ब्याङ्कको गत चैतमा यस्तो अनुपात 8.03% र प्रभु ब्याङ्कको गत पुसमा यस्तो अनुपात 8.12% रहेको थियो। एनआइसी एसिया ब्याङ्कको भने यसअघि अहिले पनि यस्तो अनुपात तोकिएको भन्दा तलै छ। यस्तै जोखिम सम्पत्तिको तुलनामा प्राथमिक पुँजी अनुपात समेत जोडिने कुल पुँजी कोष अनुपातमा समेत अन्य केही ब्याङ्कलाई दबाब छ। यस्तो कुल पुँजी कोष अनुपात भने हाल कम्तीमा 11% हुनुपर्ने व्यवस्था छ भनेर सुरु गरिएको छ। धेरै लामो छ, डेटाहरू पनि दिएको छ। कुल पुँजी कोष अनुपात, जोखिम सम्पत्तिको तुलनामा प्राथमिक पुँजी कोष अनुपात, यो दुईवटा डेटा दिएको छ विभिन्न ब्याङ्कहरूको, जसमा सेतो पार्टीमा लेखिएको छ, विजयराज खनालले लेख्नु भएको हो। अब यति भन्दै सेतो पार्टीको अर्को खबरतिर लागौँ। प्रधानमन्त्रीले सञ्चार मन्त्रीलाई सोधे पोखरामा के बोल्नु भएको हो भनेर। पोखरामा गएपछि आफ्नो गाउँतिर गएपछि चाहिँ उल्टो बाटो बोल्छन्, यहाँ पनि त्यस्तै भयो। हेर्नुहोस्, प्रधानमन्त्रीले गराए सचेत भन्ने समाचारहरू अरू अरू पत्र पत्रिकामा पनि छन्। किन पटक पटक आफ्नो कार्यकाल सम्झाउँछन् ओली भनेर, ओलीले आफ्नो कार्यकाल सम्झाउँछन् किन हो भनेर रातो पार्टीले बडो मुख मिठाएर लेखेको छ समाचार। काङ्ग्रेसमा देखिएको विवाद अस्थायी समाधान, चुनाव अघि गठबन्धनको विषयमा पुनः छलफल भन्ने कुराहरू लेखिएको छ। कहाँबाट हुन्छ फुटाउने र टुटाउने बाँकी पत्रकारको काम केही छैन। हेर्नुहोस्, जनार्दनको दबावपछि प्रचण्डले जारी गराए बोल्ड परिपत्र भनेर भनिएको छ। यो पनि रातो पार्टीकै समाचार हो। बडो के जाति रुवाई छ भन्ने कुरा सुनिन्छ। हेर्नुहोस्, अब अभियान दैनिकतिर लागौँ। 4.72% बढेर 2800 बिन्दुमाथि नेप्से, 13 अर्ब 10 करोड बराबरको सेयर कारोबार भनेर हिजोको कारोबारलाई आधार मानेर समाचार लेखेको छ अभियान दैनिकले। चार ब्याङ्कले 13 करोड 35 लाख बराबरको किता अग्राधिकार सेयर जारी गर्ने भनेर एनआइसी एसिया, एनएमबी, नबिल र कामना सेवाको कुरा यो अभियानमा पनि गरिएको छ। अघि नेपाली पैसा पनि पढियो। नेपाल रि इन्सुरेन्सको 60,86,000 किता बोनस सेयर सूचीकृत भएको रहेछ। सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा नेपाल रि इन्सुरेन्सको बोनस सेयर सूचीकृत भएको हो। कम्पनीको 60,86,433.28 किता बोनस सेयर सूचीकृत भएको हो। अब यो बोनस सेयर सम्बन्धित सेयर धनीको हितग्राही खातामा आएपछि कारोबार गर्न सकिनेछ भन्ने कुरा आयो। अब अभियानको अर्को खबरतिर लागौँ। सानिमा रिलायन्स लाइफले अधिकतम 75 रुपियाँ बोनस दिने भनेर भनिएको छ। सानिमा रिलायन्स लाइफ इन्सुरेन्स लिमिटेडले अधिकतम 75 रुपियाँसम्म बोनस दर कायम गरेको छ। आगामी आर्थिक वर्ष 79-80 मा बिमाङ्कीय मूल्याङ्कन अनुसार अधिकतम 75 रुपियाँसम्म बोनस दर कायम गरेको हो। सावधिक बिमा लेख अन्तर्गत 25 देखि माथिको बिमा अवधिमा कम्पनीले 75 रुपियाँसम्म बोनस दिने निर्णय गरेको हो भनेर अब यदि इन्सुरेन्स गर्नुहुन्छ भने सानिमा रिलायन्स लाइफले 75 रुपियाँसम्म बोनस दिन सक्ने भन्ने कुरा आयो। गत महिना 72,719 पर्यटक नेपाल आए। आगमन बढे पनि महामारी अघिको अवस्थामा अझै पुग्न सकेको छैन भनेर विदेशी पर्यटकहरू नेपालमा अघिल्लो महिना 72,000, यो अगस्तमा हो, 72,719 विदेशी पर्यटक नेपाल आएका कुराहरू गरिएको छ। र कहाँ कहाँबाट आए भनिएको छ, Bangladesh, India, Pakistan, Bhutan, Sri Lanka, China, Japan, Malaysia, Singapore, Korea, Myanmar, Thailand, थुप्रै देशबाट आएका रहेछन्। हेर्नुहोस्, 72,719 छन् कुल। यो अघिल्लो वर्षको भन्दा अहिलेको डेटा 8.3%, 30%ले बढी हो। अघिल्लो वर्षको अगस्त महिनाभन्दा यो वर्ष अगस्त महिनामा झन्डै 8.5%ले वृद्धि भएको रहेछ। अब कारोबार दैनिकतिर लागौँ। के छ भन्दा कारोबार दैनिकमा खबर, भोलिदेखि तारा एयरले पोखरा जोमसोम उडान सुरु गर्दै भनेर पोखराबाट जोमसोम जाने उडान पनि तारा एयरले भोलिबाट सुरु गर्दैछ भन्ने कुराहरू आयो। पर्यटन क्षेत्रको विकास र प्रवर्धनमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण छ भन्ने हिजो कार्यक्रम भएको रहेछ। टानको 46औं वार्षिक साधारण सभामा भन्नुभएको रहेछ पर्यटन उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले। अब यसपछि हामी नयाँ पत्रिकातिर जान्छौँ। नयाँ पत्रिकाको डिडिसीकै त्यो 26 करोड सरकारी ऋणको कुरा छ, 1 अर्ब 26 करोडको ऋणको कुरा हो। यो पनि नयाँ पत्रिकाको खबर, पहिलो खबर स्टोरी छ। सरकारका प्रवक्ता गुरुङलाई प्रधानमन्त्रीले सचेत गराउनु भयो, मैले कमजोरी महसुस गरेँ भनेर जिब्रो थुत्नुपर्ने भन्ने कुरा आइजिपीको भन्ने कुरा आएको थियो। सचेत भएछन् दुईजना। अब उक्लिन थाले पहाडतिर भन्ने कुरा छ। पहाडतिर उक्लिन थाले हात्तीहरू भनिएको छ। पहिले पहिले तराई क्षेत्रमा मात्रै सलबलाउने जङ्गली हात्ती अचेल चुरेर पहाडतिर नै प्रवेश गरेका छन्। समूह नै आएर महिनौसम्म वासस्थान बनाई बच्चा समेत हुर्काउँदैछन् भनेर अब जङ्गली हात्तीहरू चुरे पर्वततिर सर्दै गरेको समाचार थियो। चिरञ्जीवी घिमिरे लेख्नुभएको यो इलामबाट हो, नयाँ पत्रिका दैनिकमा। यसपछि नयाँ पत्रिकाको अर्को खबर छ, मन्त्री पदलाई मनाङ्गेले बनाए मजाक भनिएको छ। होइन, मैले मन्त्रालय बेच्दैछु, अब काङ्ग्रेसले 1.5 करोड जति दिन आइसक्यो, एमालेसँग पनि 3 मागिरहेको छु, मन्त्रालय नभन्ने पैसा लिने प्लान छ मेरो, मन्त्रालय नभन्ने पैसा लिने प्लान छ मेरो, अब मन्त्रालय जाने होइन, बेचिदिने हो। अहिले यहाँ पैसावालाहरू छन् नि त, मन्त्री नपाएका धेरैजसो बिचरा यस्तालाई दिने कि भन्ने प्लान गरिरहेको छु। खै काङ्ग्रेसले डेट दिएन भन्दा दिएन, यही त टेन्सन छ। एमाले त 3 दिन सक्छ, तर एमालेसँग पैसा छैन होला, बिचरा सबै भिखारी टाइपको छ। त्यो मेरो मुख्यमन्त्रीसँग कुरा गर्ने काम हो, म कहाँ दुनियाँ सबैसँग कुरा गर्न सक्छु, छोडिदिएको छु, मलाई चाहिँदैन यार, मैले तल मनाङको सांसदलाई दिनु भनेको छु, सरकारलाई सपोर्ट गरेकै छु, सरकारमा किन जानु पर्यो, अब नजाने अल्छी लाग्यो कि भनेर पत्रकार युवराज श्रेष्ठसँग टेलिफोन अन्तर्वार्तामा भएको कुराकानी थिए यी मनाङेका भाषा शैली। निवर्तमान मन्त्री दीपक मनाङेको मन्त्रालय बेच्ने अभिव्यक्ति, काङ्ग्रेस 1.5 करोड दिन आइसक्यो, एमालेसँग 3 करोड मागेको छु भन्ने शीर्षक थियो यो समाचारको। हेर्नुहोस् रमिता ठट सङ्घीयता। अब जाउँ नागरिक दैनिकतर्फ। नागरिक दैनिकको आज स्वास्थ्य सम्बन्धी खबर रहेछ। प्राथमिकतामा नैनापुर अपडेट छ, पानीको कमीले 4 जनाको मृत्यु भएको पुष्टि भनेर खानेपानीको कमीले 4 जनाको मृत्यु भएको हो भनेर यो भनिएको छ। हिजो दिउँसोतिर आएको समाचार थियो। यस्तो ताल छ हेर्नुहोस् देशमा, हामी पानी खेर फाल्छौँ, त्यहाँ पानीकै कमीले मान्छे मरे। अब अन्नपूर्ण पोस्टमा एउटा राजनीति शीर्षकमा लेख छ, माओवादीभित्र विवाद र तरङ्ग भनेर भनिएको छ। माओवादी फुट्छ प्रश्नले प्रचण्ड हैरान भनेर प्रचण्ड चाहिँ हैरानी भोगेका छन्, माओवादी फुट्छ भन्ने कुराले टाल्दै हिँडेका छन् भनिएको छ। कुन दिनसम्म टाल्ने हो हेरौँला भन्दै हामी जाउँ कान्तिपुर दैनिकतर्फ। अब जाउँ हामी कान्तिपुर दैनिकको पहिलो पृष्ठमा बक्स न्युज बनाएको छ, ड्याममै लामिछानेलाई लिएर सहकारी ठगीमा कास्की प्रहरीले काठमाडौँमा आएर लियो लामिछानेसँग बयान भन्ने शीर्षकमा लामिछानेको फोटोसहित पुरै कान्तिपुरको एकदम ठुल्ठुलो अक्षरमा समाचार बनेको छ। रुस युक्रेन युद्धमा थप 4 नेपालीको मृत्यु भएको कुरा पनि कान्तिपुरमा पहिलो पृष्ठमा छ। सामयिक राजनीतिमाथि मनाङेको कठोर व्यङ्ग्य, म मन्त्री पद बेचिदिन्छु, कान्तिपुरले पनि यही कुराहरू उल्लेख गरेको छ। विपिन कार्कीकी आमा भन्ने शीर्षकको यो म्यागजिन छ, हँसाइरहने साथी कलाकार जस्ती आमा भनेर विपिन कार्कीको आमाको विषयमा लेखेको छ। सायद उहाँको विषयमा त हामीले अस्ति पनि समाचार पढेका थियौँ। अब एउटा कार्टुन रहेछ, अबिनले लेख्नु भएको छ, विधेयक पारित भएको खुसियालीमा आतिशबाजी गरे होला भनेर बाहिर ड्याङ ड्याङ आवाज आइरहेको थियो, झ्यालबाट सुनिँदैछ भने तीनजना शीर्ष नेता देखिने, अहिले शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्ड जस्तै देखिने तीनजना व्यक्ति पछाडिपट्टि टाउको फर्काएर हेर्दै हुन्छ आवाज आएतिर भने हातमा टिआरसी विधेयक पारित भन्ने पत्रिका पनि प्रचण्डको हातमा छ। भर्खरै प्राप्त समाचार अनुसार बेवारिसे बम विस्फोटमा परी बालबालिकाको ज्यान गएको छ भनेर अगाडि राखिएको टिभीमा भनिएको छ भने उहाँहरू तिनैजना भन्नुहुन्छ विधेयक पारित भएको खुसियालीमा आतिशबाजी गरे होला। यस्तो नेताको काम छ हेर्नुहोस्। यो कार्टुन थियो कान्तिपुरमा अभिले लेख्नु भएको। बजेट शून्यताले सुदूरपश्चिमका कर्मचारी तलबविहीन भन्ने कुराहरू रहेछन्, हेर्नुहोस् त्यहाँ लफडा छ। अब अर्को दुःखद खबर छ गाउँको, हेर्नुहोस् यो गाउँ सिन्धुलीको खबर हो। 4 जना जुटे बल्ल उठ्यो सब भन्ने शीर्षकको छ। यो गाउँ रित्तो भएर 4 जना पनि नजोडिएर सब उठ्न गाह्रो भएको र एउटा बाँसमा बाँधेर दुईजनाले बोकेर लिएर हिँड्दै गरेको फोटो र यो दुखान्त व्यथा देख्दै गरेको फोटोसहित कान्तिपुरले समाचार लेखेको छ। नेतृत्वको विवेकहीनताबाट निम्तिँदो विमर्श भन्ने विषयमा शुभशङ्कर कडेल लेख्नुहुन्छ भने संवैधानिक अधिकार हो प्रदेश प्रहरी भनेर सम्पादकीय रहेछ। नेताका बेलगाम बोली भन्ने शीर्षकमा तिनै पृथ्वी सुब्बा गुरुङलाई लेखेका छन् सम्पादकलाई चिठी भन्ने शीर्षकमा। नेपाल चीन संवादमा हुनुपर्ने छलफल विषयमा सौरभ राज पन्तको लेख रहेछ। निगमका एयर होस्टेसमाथि विभेद गरिएको छ भन्ने विषयमा सरोज जोशी लेख्नु भएको छ। के भयो विवाद, विभेद के भयो भन्ने कुरा आयो। विवादमा IC 814 भन्ने सायद भारतीय फिल्म होला, यो विषयमा पनि विवाद आएको कुराहरू लेखिएको छ। अर्थ वाणिज्यतिर लाग्यो भने एक वर्षमा भित्रिन्छ 12 लाख किलो विषादी। सुध्रियो ब्याङ्कको ऋण दिने क्षमता भन्ने कुरा रहेछ। यो चाहिँ पढ्नुपर्ने, हेर्नुहोस् ब्याङ्कले जम्मै सराप छन् यी सरापेहरू। पछिल्लो महिनामा ब्याङ्कहरूको ऋण दिने क्षमतामा सुधार हुँदै आएको छ। तथ्याङ्कहरूले यस्तो कुराहरू देखाएका छन्। ब्याङ्कहरूको पुँजी पर्याप्तता अनुपात पुँजी कोषमा परेको दबाव कम हुँदै गएकोले उनीहरूको ऋण प्रवाह क्षमतामा सुधार आएको हो। करिब 6 महिना अघिसम्म आधा दर्जनभन्दा बढी ब्याङ्क तथा ब्याङ्कले पुँजी कोषको दबावमा रहेका थिए। अहिले उनीहरूको पनि सहज अवस्थामा रहेको राष्ट्र ब्याङ्कले को आर्थिक वर्ष 80-81 को प्रतिवेदनले देखाएको छ भनेर सुरुवात गरिएको छ। ब्याङ्कहरू अब ऋण दिने क्षमता सुध्रेको छ भनेर यो समाचारमा भनिएको छ। अघि बढ्यो रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एकीकृत गर्ने विधेयक भन्ने कुरा रहेछ। यो पनि कान्तिपुरको अर्थ वाणिज्यमै छ। ढुवानी समस्याले चुमुनु ब्रिमै नाउँ हो कि ठाउँको नाउँ हो के हो यो, थन्कियो स्याउ भनेर यो स्याउ गोर्खाको जस्तो छ यो समाचार। त्यो ठाउँमै स्याउ रोकियो यातायातको अभावले गर्दाखेरि, ढुवानी समस्याले गर्दाखेरि भन्ने कुराहरू पनि स्याउका कुरा रहेछन् कान्तिपुरमा। अब खेलकुदतिर लाग्नु पर्ला। खेलकुद के छ, को बितेछन्? पुष्पमान श्रेष्ठ हार्दिक श्रद्धाञ्जली आएछ। ल, एबिसी टेलिभिजनका संस्थापक अध्यक्ष रहेछन्। उहाँको स्वर्गारोहण भदौ 29 गते भएर छ, 80 साल भदौ 29 गते वार्षिक तिथि आएछ। बागमतीकी अस्मिताको ह्याट्रिक भन्ने कुरा फुटबलको समाचार छ। हेर्नुहोस्, यिनै यिनै कुराहरू छ, अरू त खासै पढिहाल्नु जस्तो केही देखिन्न। बङ्गलादेश जिततर्फ अग्रसर भन्ने कुरा, बङ्गलादेश जिततर्फ अग्रसर भन्ने कुरा पनि रहेछ। यिनै यिनै कुरासँगै आजलाई कान्तिपुर पनि यति नै गरियो। अब बीच पार्टीतिर लागौँ। बीच पार्टी भन्छ शेयर बजार नियामक सेबीका अध्यक्षले 3 कम्पनीबाट तलब लिँदै आएको सङ्गीन आरोप भनेर भारतको शेयर बजार नियामक सेबीका अध्यक्षले 3वटा कम्पनीबाट तलब लिए। यस्ता यस्ता लफडाहरू आइरहेछन्, त्यहाँ पनि बडो मजा छ। शेयर बजारको 17 अर्ब कता हरायो भनेर अब गाईले कुल्च्यो भन्ने होला, अब खोलाले बगायो भन्ने होला। यो समाचार पनि छ, बीच पार्टीमै हो। शेयर बजारको 17 अर्ब कता हरायो, हिजो 13 अर्ब आयो, आउला नि त हौ, अहिले किन आत्तिएको। पुँजी बजार एकदम सुन्दर छ तर उत्तिकै जोखिमले भरिएको छ भनेर एउटा अन्तर्वार्ता रहेछ। घनश्याम पाण्डे अध्यक्ष नेपाल शेयरधनी सङ्घ प्रसङ्ग 4 भन्ने शीर्षकमा इन्भेस्टर भोइस आएको रहेछ। यो पनि बीच पार्टीमा, त्यो पनि आवाज सहितको भनेको अन्तर्वार्ता रहेछ, लेखेको पनि छ, बोलिएको पनि छ। तेह्रौँ अङ्कले बढ्यो बजार, 11 कम्पनीको मूल्यमा सकारात्मक सर्किट भन्ने कुराहरू हिजोको बजारलाई लिएर बीच पार्टी पनि लेखेको छ। यसपछि हामी क्लिकमान्डुतिर लाग्छौँ। रवि लामिछाने, विपिन आचार्य र पूर्व डिआइजीसँग कास्की प्रहरीको सोधपुछ, जोशीको घरमा प्रहरीको छापा। ल, यो समाचार पनि क्लिकमान्डुमा लेखिएको छ। ब्याजदर घट्दा समेत आर्थिक गतिविधि किन बढ्न सकेन भन्ने विषयमा शरद ओझाले लेख्नुहुन्छ। यिनले अझै सेयर किनेर भ्याएर रहेनछन् अस्तिसम्म त, किन किन जस्तो देखिन्थ्यो समाचार पढ्दाखेरि। पछिल्लो पुस्ताका असफल व्यवसायी यसरी डुबे एकपछि अर्को नयाँ पुस्ताले के सिक्ने भन्ने विषयमा लेखिएको छ। यी छोरा खतीहरू जम्मै ल जेलमा छन् अहिले सबै। लक्ष्मीबहादुर र जितबहादुर रहेछन् एकजना, यिनका कुरा पनि छन्। त्यसपछि चण्डीराज ढकालका कुरा छन्, माओवादीले झन्डै कालो मोसो लाथ्यो रत्न पार्कमा पहिला। यसपछि अर्का मान्छे हुन् पीयुष बहादुर अमात्य, यी पनि किन असफल भए भन्ने कुराहरू छ। त्यसपछि आउँछ अर्को नाम चाहिँ कता छ हौ, सुधीर बस्नेत सहकारी ठगी, यो त कुरै नगरौँ। कमल गेवाली किस ब्याङ्कका, यी पनि अहिले पुरा बाबाजी बनेर दिल्ली बजार कारागारमा पुरा प्रवचन दिइरहेको भेटिन्छन् भन्ने सुनिन्छ। यसरी खोलिएको थियो किस्ट ब्याङ्क भन्ने विषयमा थप लेखिएको छ। अर्का हुन् इच्छाराज तामाङ, आफूले इच्छा गर्ने जनताको पैसा सिद्धाउने यी इच्छाराज तामाङ। त्यसपछि विनोद बहादुर श्रेष्ठ, यी पनि डुबेर सिद्धे नेकोन इयरका मालिक, हेर्नुहोस् यी पनि चिरिप्प भए। यो राजु बास्कोटाले लेखेको कुराकानी हुन्। मैले क्लिकमान्डुबाट सरसर्ती यी 7-8 जनाको नाम थियो, मैले पढेर सकेँ। यसपछि क्लिकमान्डुको अर्को खबर जाउँ। नाडा अटो सोमा 3500 भन्दा बढी कार बुकिङ, कहीँ 4000 भनेको छ, कहीँ 3500 भनेको छ, के भने डेटा पनि अहिलेसम्म सकिएको 2 दिन भइसक्यो, आउँदैन हेर्नुहोस् सही। निष्क्रिय कर्जा वर्ष दिनमै 43 अर्बले बढे पनि सम्भावित नोक्सानीको व्यवस्थाले वाणिज्य ब्याङ्कहरूलाई राहत पर्यो भनेर, राहत मिल्यो भन्ने कुराहरू यो क्लिकमान्डुले लेखेको छ। भारतबाट ल्याइएका 5 माडवारी परिवारले सुरु गरेको विराटनगरको व्यापारिक यात्रा भनेर राठी परिवारका 3 पुस्ता अध्यक्ष भन्ने कुराहरू रहेछन्। यो राठी ग्रुपको कुराहरू हो।
यहाँ कसै कसैले हामी 5 पुस्ताको भन्थे, सबभन्दा पुरानो उहाँ पुस्ता पनि चौथो पुस्ता चलिरहेको छ भन्ने कुरा पनि सुनिन्थ्यो। दोस्रो पुस्ता पनि छैनन्, पहिलो पुस्ता होलान् जन्मेका, तैपनि पाँचौँ पुस्ता हुन् भनेर बडो गर्वका साथ भनेको सुनिन्छ। के भन्नु र भनेर एकजना माल्दै मुसुक्क हाँस्दै हुनुहुन्थ्यो। अब यो कुरा पनि क्लिकमान्डुको थियो, सकियो। हेर्नुहोस्, अब जान्छौँ बिमा पोस्टतर्फ। भ्रष्टाचारी र माफियाबाट सेटिङ छानबिन नगर्ने सिआइबी माथि गृहमन्त्रीको एक्सन भनिएको छ। यो रिलायन्सको कुरालाई लिएर जोडिएको समाचार हो। यो बिमा पोस्ट हिजो आज किन बौलाइरहेछ मैले बुझ्न सकेका छैन। अब जाउँ मेरो लगानीतर्फ। मेरो लगानी भन्छ लगानीकर्ताले बजारमा पाइला राख्नुभन्दा अघि भगवान श्रीकृष्णबाट सिकौँ लगानीका 7 मन्त्र भनेर। भगवान श्रीकृष्णका 7 मन्त्र के रहेछन् भने लक्ष्य निर्धारण गर्नुहोस्। जसरी जनयुद्धमा कृष्णले पाण्डवहरूको सबै अडचन र चुनौतीहरूको बावजुद जितको लक्ष्यबाट भड्कन दिएनन्, त्यसरी नै यदि लगानीकर्ताले पनि आफ्नो लक्ष्य बनाएर केवल त्यसलाई प्राप्त गर्न अडिग रहेमा यसलाई बजारमा आउने उतार चढावको सामना गर्न सजिलो हुन्छ। ल, मसँग पनि मिल्दोजुल्दो लक्ष्य निर्धारण गर्नुहोस्, टार्गेट राख्ने ड्याममै। एक सानो लगानी ठुलो लक्ष्यको भर्याङ हो भनेर भनिएको छ। वास्तवमा यो पनि कुरो सही हो। लोभ धेरै नगर्नुहोस् भनिएको छ। यसले त बिगार हो, फियर अफ प्रफिटले सबैभन्दा बढी बिगार्छ। हेर्नुहोस्, आफ्ना भावनाहरूलाई नियन्त्रणमा राख्नुहोस् भन्ने कुरा रहेछ। यो भावनाको विषयमा पनि अर्जुनले त्यो कुरुक्षेत्रको मैदानमा भन्नुभएको छ धेरै कुराहरू। जोखिम उठाउनबाट बच्नु भन्ने कुराहरू पनि रहेछन्। यी 5वटा गुरुमन्त्र। छैटौँ नम्बरमा छ आफ्नो लगानी रणनीति परिवर्तन गरिरहनु भन्ने कुरा रहेछ। टार्गेट राखेपछि जुन लगानी रणनीति परिवर्तन नगर्नुहोस् भन्ने कुरा पनि रहेछ। वित्तीय ज्ञान बढाउनुपर्छ भन्ने कुरा रहेछ। यो अनुवादित गरिएको हो भनेर यी 7वटा ज्ञान जुन श्रीकृष्णका ज्ञानबाट लगानीका 7 मन्त्र भनेर भनियो। सेयर बजारको उत्साह कायम रहन्छ कि रहँदैन भन्ने विषयमा पनि ऋषभ गौतमले लेख्नु भएको छ, एउटा लेख छ। रहन्छ कि रहँदैन, बजार कहाँ पुग्नु छ, टार्गेट कहाँ छ, अहिले जान्छ कि जाँदैन भनेर चाहिँ एक नम्बर गियर हानेको छैन गाडीले। उच्च गतिमा घटेका कम्पनीहरू नै बजार फर्किँदा सर्किट लेभलमा कारोबार भनेर सबभन्दा धेरै घटेका कम्पनीहरू नै सर्किट लेभलमा कारोबार भए भनियो। PROFL, RLFL, SFCL, BFCL, BFC, NLG, NHPC, CSMH गर्दै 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 लास्टमा GFL सम्मको कुरा छन्, जुन 8% भन्दा बढी 10% सम्मको बढोत्तरी भएका कम्पनीहरू हुन्। यो कुरा हिजो सबैभन्दा धेरै घटिया कम्पनी नै सर्किट लेभलमा कारोबार भयो भन्ने कुरो बुझियो। अब कसले किन्यो भन्ने कुरो त्यहीँ बुझिहालियो। काङ्ग्रेस एमालेलाई नैतिकताको पाठ पढाउँदै दीपक मनाङद्वारा राजीनामा। दीपक मनाङले काङ्ग्रेस एमालेलाई नैतिकताको पाठ पढाएछन्। आम्मा, के सुन्नु पर्यो यस्तो, यी कान यहाँभन्दा अगाडि किन बुझिएनन्? सन्दीप विरुद्धको मुद्दामा सर्वोच्चमा पुनरावेदन जाने तयारीमा सरकार छ भनेर फेरि सन्दीप लामिछानेको कुरो सर्वोच्चमा जाने भएछ। हेर्नुहोस्, यस्तो तालले बलाउन सकियो कि भनेको त्यो पनि नसकिने भयो। अग्राधिकार सेयर ल्याउने प्रस्तावमा नबिलका सेयरधनीले भने गो अहेड भनेर हिजो भएको विशेष साधारण सभा थियो जुममा, गो अहेड भनेछन्। यो कुरो अर्थ संसारले लेखेको छ। नदीको मापदण्ड थप 20 मिटर कायम गर्ने सर्वोच्चको फैसला कार्यान्वयन हुन सक्दैन भनेर महासंघले भनेर चाहिँ कुन महासंघ हेरिहालौँ, नेपाल जग्गा तथा आवास विकास महासंघले नदीको मापदण्ड सम्बन्धी सर्वोच्च अदालतको फैसलाले लाखौं जनता प्रभावित हुने भन्दै विरोध गरेको छ। गत पुस 3 गतेको फैसलाले हालको मापदण्ड नदी किनारामा थप 20 मिटरको क्षेत्रमा संरचना बनाउन नदिने परमादेश जारी गरेको थियो। यो कुरा बिजमाण्डुमा छ। अब बिजमाण्डुमै अर्को खबर छ, नेपाल आउने पर्यटकको संख्यामा सुधार, अगस्तमा आए 72,719 विदेशी भनेर विदेशी पर्यटक आएर पलेटी कसेर टपरीमा खानेकुरा खाँदै गरेको हेर्नुहोस्, दाउरा बालेर यो तराईतिरको जस्तो देखिन्छ यो फोटोसहित बिजमाण्डुले लेखेको छ। अब लगानी न्युजतिर गयो भने भैरवामा नयाँ पेट्रोलियम भण्डारण कक्षको जग्गा व्यवस्थापनको काम अन्तिम चरणमा छ भनेर भनिएको छ भैरवाको कुरो। शेयर बजार उच्च अङ्कको घटबढ अस्थिरताले के सङ्केत गर्छ भनेर यो धेरै अङ्कले बढ्नु र धेरै अङ्कले घट्नु यस्तो अस्थिर हुनुको सङ्केत के हो भन्ने विषयमा लगानी न्युजमा खबर छ। मैले शीर्षक मात्रै पढे पनि पढ्न मन छ भने हेर्दा पढ्दा हुन्छ। हवाई भाडा घट्यो, कुन गन्तव्यमा कति भनेर हवाई भाडा घटेको रहेछ। जिन्दगीमा सधैँ बढेको कुरो सुनिन्थ्यो, अहिले घटेछ। लगभग काठमाडौँदेखि अरू यात्रा गरेको हेर्दाखेरि लगभग लगभग 65 रुपियाँ घटेको देखिएको छ। कहीँ 80 रुपियाँ, कहीँ 70 रुपियाँ, कहीँ 95 रुपियाँ घटेको देखियो। सबैभन्दा धेरै घटेको नेपालगञ्ज रामेछाप चाहिँ 215 रुपियाँ घटेको रहेछ। हेर्दाखेरि हाइएस्ट भनेको 215 भन्दा माथि घटेको देखिन्न। 67, 60, 50, 60 रुपियाँ, 65 रुपियाँ घटेको कुरालाई लिएर खोला हाल्छ समाचारमा। यो बिजनेस न्युजमा थियो यो समाचार। शेयर बजार तथा घर जग्गामा बढ्न थालेको कर्जा प्रवाह, 13 दिनमा 22 अर्ब कर्जा लगानी भन्ने कुरा रहेछ। यो पनि बिजनेस न्युजकै कुरा हो। ब्याङ्क वित्तीय संस्थाहरूले एकल अङ्कको ब्याज दरमा नै कर्जा प्रवाह गरिरहेका छन्, जसले गर्दा ब्याङ्क प्रणालीबाट कर्जाको माग बढ्न थालेको हो। भदौ लागेसँगै ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट कर्जा प्रवाह हुने क्रम पनि बढ्न थालेको छ। चालु आर्थिक वर्षको साउनमा 2 अर्ब रुपियाँ मात्रै कर्जा प्रवाह भएकोमा भदौ लागेसँगै कर्जा प्रवाह बढ्न थालेको छ।
भदौको 13 दिनमा करिब 22 अर्ब रुपियाँ कर्जा लगानी भएको राष्ट्र ब्याङ्कको पछिल्लो तथ्याङ्कले देखाएको छ भनेर भनियो। यो सँगै हामीसँग भएका समाचारहरू चाहिँ सकिए। अब लागौँ राष्ट्र ब्याङ्कका डेटाहरूतर्फ। अब जाउँ एनआरबीको डेटा 31 तारिक, 30 तारिक र 31 तारिकको छ। आज 3 तारिक हो। 30 तारिकमा 6469 बिलियन टोटल डिपोजिट थियो भने 31 तारिकमा 6467, 2 बिलियनले अघिल्लो दिनभन्दा घटेको रहेछ टोटल डिपोजिट। अब 31 तारिकको डेटा अगाडि बढाउँछु। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट छ 5740मा, अदर बिएफआई टोटल डिपोजिट 727 जहाँको तै छ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5195, कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ 4596, अदर बिएफआई टोटल ल्यान्डिङ हेऱ्यो भने 598 छ, सिडी रेसियो 78.92 छ भने अन्तर्ब्याङ्क ब्याजदर 2.98 रहेको छ। यो 31 तारिकको डेटा हो। यसपछि हामी सिधै जान्छौँ आजको प्रेरक प्रसङ्ग मानिसको शक्ति भन्ने शीर्षकको। मानिसको शक्ति। एकपटक देवताहरू हरेक मनोकामना पुरा गर्न सक्ने मानिसको गोप्य चमत्कारी शक्तिलाई कहाँ लुकाउने भन्ने विषयमा गम्भीर बहस चलाइरहेका थिए। एक देवताले यस्तो शक्तिलाई जङ्गलको घना गुफामा लगेर लुकाउने प्रस्ताव राखे। त्यस्तो उनको प्रस्ताव राम्ररी पुरा हुन नपाउँदै अर्का देवताले भन्छन्, यसलाई गुफा या पहाडको शिखरमा लुकाउनुको साटो समुद्रको पिँधमा लुकाउनु सबैभन्दा उपयुक्त हुन्छ। सबैको आफ्ना तर्क सकिएपछि एक विद्वान बुद्धिमान देवताले प्रस्ताव पेश गर्दै भने, हामीले यस्तो चमत्कारिक शक्ति लुकाउन 10 ठाउँको खोजी बस्नुभन्दा बरु यस्तो शक्तिलाई मानव मनको गहिराईमा लुकाइदिउँ। यसै पनि मान्छेको मन बाल्यावस्थादेखि नै यताउता दौडिरहन्छ। मान्छेले यस्तो अद्भुत शक्ति आफैभित्र लुकाएको छ भन्ने कल्पनासम्म गर्न सक्दैन। ऊ संसारभर यसलाई खोज्दै यताउता भौतारिरहन्छ। यसैले आफ्नो अमूल्य शक्तिलाई हामी उसको मनको भित्री तहमा लुकाउँ। बाँकी सबै देवता उसको प्रस्तावमा सहमत भए। मान्छेको यस्तो चमत्कारिक शक्तिलाई उसको मनको भित्री कुनामा लुकाइयो, जसलाई आजसम्म मान्छेले कुनै पनि गहनभन्दा गहन उत्खननबाट पत्ता लगाउन सकेको छैन। यस प्रसङ्गको सार मानव मन असीम ऊर्जाको भण्डार हो भन्ने नै हो। मानिस जे चाहन्छ उसले त्यो प्राप्त गर्न सक्छ, तर उसमा आफैमाथि विश्वास हुँदैन। यो नै सबैभन्दा विडम्बनाको विषय हो। उसलाई आफैभित्र यति ठुलो शक्ति लुकाइएको छ भन्ने विश्वास नै छैन। त्यसैले अब सबैले आफूभित्र रहेको असीमित ऊर्जाको खोजी गरी जीवनलाई उज्जवल बनाउन सक्नुपर्छ भनेर भनिएको छ। मानव मनभित्र अथाह ऊर्जा शक्ति छ र त्यो फैलाउन सक्नु पर्यो, खोज्न भौतारिनु हुनु भएन भन्ने शीर्षकमा कुराहरू थियो। मानवको शक्ति भन्ने शीर्षकमा थिए प्रेरक प्रसङ्ग आजको नयाँ पत्रिका दैनिकको। अब हामी तत्काल म्यासेजहरू प्याट्ट बजिसकेको छैन, बज्यो भने हामी पढौँला। त्योभन्दा अगाडि चाहिँ हामी जान्छौँ समाचारहरूतर्फ, केही कुराहरू छन् कि भन्ने हेराइतर्फ लागौँ। अर्जुन पराजुलीको कविता हेरिहालौँ पहिला। ल, 28 मिनट अगाडि एउटा अपलोड भएको छ, अलि लामै छ, हिजो बेलुकाको पढ्छु। म लेख्दैछु, महान साहित्यकारहरू लेख्दै छैनन्। म लेख्दैछु, महान साहित्यकारहरू लेख्दै छैनन्। चिया पसलमा बसेर कलम समाउने औँलाले खैनी मार्दैछन्, मेरो कुरा काट्दैछन्, आफैलाई ढाँट्दैछन्। सट्टा बजारमा सायद मरेपछि लिएर जान, मरेपछि बसी बसी खान कलमसँग केही सार्दैछन् भनेर मैले मात्रै लेखेँ, बाँकीले केही गरेनन् भनेर बडो गुनासो गरिएको थियो। यो कवितामा भने तात्तातो पढौँ, भर्खर 28 मिनट अगाडिको। फेसबुकमा नलेख्नु, टुँडिखेलमा नारा नलगाउनु। फेसबुकमा नलेख्नु, टुँडिखेलमा नारा नलाउनु, भ्रष्टाचार सके आफैले गर्नु, नसके विरोध गर्न नआउनु, कसैले शरणार्थी बनाउँछ भने बन्नु, गिरिबन्धु गिरिबन्धु नभन्नु, अरूले भ्रष्टाचार कतिवटा गरे भनेर भाँची भाँची औँला नगन्नु, यो फाइल बन्द गर्ने समय हो, फाइल खोल फाइल खोल नभन्नु, सक्नेले भ्रष्टाचार गरे त गरे, गर्न आफैले पठाएको होइन, गरे भनेर किन भन्नु, सरकार किन बनेको भनेर दुनियाँलाई थाहा छ, थाहा पाएपछि सकिगयो नि, बढी जान्ने किन बन्नु, महोदय तपाईँले भ्रष्टाचार गर्नु भएन भने भ्रष्टाचारीले तपाईँलाई नै भ्रष्टाचारी बनाइदिन्छन्, त्यसैले भ्रष्टाचार गर्दिन नभन्नु भनेर यो कवितामा दिनुभएको थियो। अर्जुन पराजुलीको कविता पनि पढेर सकियो, म्यासेज केही आएन। हामीसँग भएका सम्पूर्ण सामग्रीहरू चाहिँ जो सकियो।